सबैलाई झोरले जेदो सिमी बाउ नमस्कार। सबैलाई मगरात अभिवादन व्यक्त गर्न चाहन्छौँ। आज नेपालको प्रथम सहिद लखन थापा मगरको आज 139औँ स्मृति दिवसको अवसरमा यो नेपालको यो मुटु, हामी अहिले चाहिँ यो शहीद गेटमा छौँ। यो शहीद गेटमा हामीले बारम्बार आजभन्दा 30 वर्ष अगाडिदेखि निरन्तर रूपमा भनिरहेका छौँ, यो शहीद गेटको यो टपमा चाहिँ नेपालको प्रथम सहिद लखन थापा मगरको शालिग त्यहाँ रहनुपर्छ भनेर हामीले निरन्तर भनिरहेका छौँ। नेपालको प्रजातन्त्रको जननी र खास गरी चाहिँ नेपाली जनताको चाहिँ स्वतन्त्रता, नेपाली जनताको वाक स्वतन्त्रता, प्रजातन्त्र, लोकतन्त्रको लागि चाहिँ पहिलो पटक विद्रोह गर्ने नेपालका प्रथम सहिद, नेपाल सरकारले घोषणा गरेको नेपालको प्रथम सहिद लखन थापा मगरको आज 149औँ स्मृति दिवसको अवसरमा आज नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्वमा र त्यसै गरेर चाहिँ प्रथम सहिद लखन थापा स्मृति प्रतिष्ठानको समन्वयमा र नेपाली कल्चर मिडिया प्रणालीको चाहिँ आयोजनामा आज खुल्ला दौड प्रतियोगिता हुँदैछ। र यो दौड प्रतियोगिताले एक आपसमा सामाजिक सद्भाव, सहिष्णुता र एक आपसमा चाहिँ हाम्रो चाहिँ नेपालीहरूको बिचमा प्रगाढ सम्बन्ध स्थापित गर्नेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। र हामीले यस 149औँ स्मृति दिवसलाई हामीले एक सूत्रीय अभियानको रूपमा हामीले भनेका छौँ। नेपालको प्रथम सहिद लखन थापा मगरलाई चाहिँ राष्ट्रिय विभूति घोषणा गरियोस् भनेर हामीले भनेका छौँ। र नेपाल सरकारलाई पनि हामी तिनवटै संस्थाको तर्फबाट, सम्पूर्ण नेपाली जनताको तर्फबाट प्रथम सहिद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गरियोस् र उनको जीवनीलाई नेपालको चाहिँ सरकारी पाठ्यक्रममा, विद्यालयको पाठ्यक्रममा पठन पाठनको व्यवस्था गरोस् भन्ने कुरा हाम्रो माग रहेको छ। यति कुरा यहाँहरूको बिचमा राख्दै अब बाँकी चाहिँ अब हाम्रो दौड प्रतियोगिता चाहिँ सुरु भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
अन्य चाहिँ 6 जना व्यक्तित्वहरूले आजकै दिनमा विक्रम सम्वत 1933 फागुन 2 गते शहादत प्राप्त गर्नुभएको थियो। लखन थापा मगर, उहाँका सहयोद्धाहरू जयसिंह चुमी राणा मगर, विराज थापा मगर, जुठ्या थापा मगर, जितमान गुरुङ, अदब सिंह थापा मगर र पल सिंह अछामी मगरलाई म आजको यो विशेष दिनमा स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिदिनु भयो, यसको चाहिँ विशेष इनिसिएसन लिइदिनु भएकोमा नेपाली कल्चर मिडिया हाउसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको संरक्षकत्व ग्रहण गर्दै यो कार्यक्रमलाई भव्य बनाउनको निमित्त विशेष चाहिँ भूमिका खेल्ने नेपाल मगर सङ्घ केन्द्रीय कमिटी लगायतका चाहिँ सङ्घ संस्थाहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरेर नेपालको राजनीतिक इतिहासमा साङ्गठनिक हिसाबले जहानिया राणा शासनको विरुद्धमा प्रजातन्त्र स्थापना गराउने उद्देश्यका खातिर शहादत प्राप्त गर्ने नेपालका प्रथम शहीद लखन थापा मगर र उहाँका सहयोद्धाहरू हुनुहुन्थ्यो। त्यस कारणले पनि नेपालको राजनीतिक इतिहासमा जनसरकार नै गठन गरेर एउटा प्रजातन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य लिएर सर्वप्रथम नेपाली जनताहरू 2000 भन्दा बढी नेपाली जनताहरू प्रत्यक्ष रूपमा सहभागी भएर यो चाहिँ लखन थापा मगरको नेतृत्वमा जुन किसिमको एउटा प्रजातान्त्रिक आन्दोलन अगाडि बढेको थियो त्यसको ऐतिहासिक महत्त्व रहेका छ। त्यस कारणले आजका दिनमा कहिलेकाहीँ हामी लखन थापा मगरबाट भन्दा पनि अगाडि केही व्यक्तिहरू शासकको हातबाट अथवा शासकको आदेशमा मारिएका थिए भनेर जुन खालको कुराहरू हुँदैछ त्यसमा हामी प्राज्ञिक बहस गर्न तयार छौँ। हामी क्वेसन गर्न चाहन्छौँ, मितिको आधारमा होइन, कसैले मृत्युवरण गर्दैमा ऊ शहीदको कोटीमा पर्छ कि पर्दैन यो बारेमा आजको चाहिँ प्राज्ञिक वर्गले चाहिँ चिन्तन मनन गर्न जरुरी छ। शहीदको कोटीमा पर्ने प्रथम शहीद लखन थापा मगर नै पहिलो व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ र ऐतिहासिक तथ्य प्रमाणले पनि यो कुरालाई चाहिँ पुष्टि गरिसकेको छ। त्यस कारणले यो विषयलाई अलिकति पनि चाहिँ तलमाथि गर्ने खालको चाहिँ एउटा प्रपञ्च अथवा षड्यन्त्र अथवा यस्ता किसिमका चाहिँ खेलहरू भयो भने यो कुरा चाहिँ स्वीकार्य हुन सक्दैन भन्ने कुरा म यो कार्यक्रम मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु। र नेपालका प्रथम शहीद लखन थापा मगरलाई लोकतन्त्रको प्रतीकको रूपमा राष्ट्रिय विभूति अविलम्ब घोषणा गरियोस्। आजको यस कार्यक्रम मार्फत यो विशेष दिनमा म जोरदार माग गर्न चाहन्छु नेपाल सरकार र राज्य समक्ष। यति कुरा राख्दै म मेरो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु र यो यहाँहरूको उपस्थितिका निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मगर कविको गीतकारको उनको पाला चुर्ने हजुर त्यसै रमाइलो मलाई पुत्रो पारे चिटन तिम्रो बहिनीले, यो गीत गाउने को हुन्? को हुन् तपाईँहरूलाई थाहा छ? यो गीत कसले गाएको हो? कसले? मित्रसेन थापा मगर, जसको दार्जिलिङमा पनि स्ट्याचु बनाएको छ, हामी कहाँ मात्रै छैन, त्यसको गीत लेखिया छ दार्जिलिङमा। अब लखन थापा हाम्रो देशको लागि आज लखन थापाको स्मरणमा यस्तो भइरहेको छ, जसले आयोजना गर्नुभयो उहाँलाई धेरै, र जीवन आले जसले मलाई घरमा गएर लिएर आउनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। यो भव्य कार्यक्रम भयो, तपाईँहरूप्रति म गौरव अनुभव गर्दछु। मगरहरू तेस्रोमा पर्छ सङ्ख्याको हिसाबले, बाहुन छेत्री त्यसपछि मगर, यति ठुलो जनसङ्ख्या छ र यिनीहरूको योगदान ठुलो छ। र मैले यो कुरा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सुशील कोइराला पनि भनेको थिएँ, आज हामी गणतन्त्रको कुरा गर्छौँ, लखन थापाले गरेको हो, सबै जाति धर्मलाई सन्तलाई राखेर गर्नु। मैले केही दिन पहिले लखन थापाको विषयमा लेखेको थिएँ गोर्खापत्रमा, त्यो तपाईँले पढ्नु होला, त्यो डेट मैले राखेको छु, त्यो डेटको गोर्खापत्र हेर्नु होला। त्यो 82 जेठ 31 गते शनिबारको तपाईँले अनलाइन हेर्न सक्नुहुन्छ। त्यो डेट याद राख्नुभयो भने 2082 जेठ 31 गते शनिबारको गोर्खापत्र तपाईँले हेर्न सक्नुहुन्छ। लखन थापाको सन्तति अहिले पनि दार्जिलिङमा हुनुहुन्छ। उहाँको सन्ततिहरू कहाँ कहाँ हुनुहुन्छ भनेर हामीले खोजी गऱ्यौँ। अब हामी छिट्टै दिल्ली पनि जान्छौँ, त्यहाँ पनि नेसनल आर्काइभमा, मैले दिल्लीको विश्वविद्यालयबाटै पिएचडी गरेको हो, मैले नेसनल आर्काइभ मलाई राम्रो थाहा छ, त्यस कारणले र त्यहाँ पनि हामीहरू जान्छौँ। र लखन थापाको विषयमा फिल्म बनाउने, गीत बनाउने यस्तो हाम्रो प्रशस्त जीवन आले धेरै काम गर्नुभएको छ। अब मलाई त्यहाँ गोर्खामा पनि धेरैपल्ट पुर्याइसक्नु भएको छ, त्यहाँ राख्नु भएको छ। हाम्रो अध्यक्षको पनि बसेका छौँ र सदस्य महासचिवका पनि बसेका छौँ। प्रारम्भिक अवस्था मेरै साथी गोरेबहादुर थापानी हुनुहुन्थ्यो, उहाँले समुद्घाटन गरेको, त्यो शिलान्यास गरेको लखन थापाको स्ट्याचु। मलाई धेरै खुसी छ, तपाईँहरूको युवा हुनुहुन्छ, तपाईँहरूले यसलाई अगाडि बढाउनुहोस्। म अहिले साहित्यको विषयमा लेखिँदैछु मगर साहित्यकार र खेलाडीहरूको विषयमा। मैले ओलम्पिक गेममा पनि किताब लेखेको हुनाले म मगर खेलाडीहरूको विषयमा यो ओलम्पिक गेमको किताबमा लेखेर संसारभरि फिजाउन चाहन्छु। अहिले मेरो ओलम्पिक गेममा history of Nepal Olympic games भनेर लेखेको छु, त्यसमा म अर्को रिभाइज गर्दैछु, त्यसमा तपाईँहरूको नाउँ रहनेछ र यसलाई अमर बनाउनुपर्छ। सबै युवाहरूलाई, मगर युवा सांस्कृतिक कर्मीहरूलाई म अमर बनाउन चाहन्छु। धन्यवाद।
नेपालका प्रथम शहीद, राष्ट्रिय गौरव, राष्ट्रिय व्यक्तित्व र जसलाई राज्यले राज्यको विभूति स्वरूप पनि मान्यता प्राप्त गरिदिनुपर्छ भन्ने जुन अभिप्रायका साथ पनि आज यो आयोजित नेपालका प्रथम शहीद लखन थापा मगरज्यूको स्मृति दिवसको अवसरमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्व, त्यस्तै गरी प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानको समन्वयमा नेपाल कल्चर मिडियाद्वारा आयोजित प्रथम शहीद लखन थापा मगरको स्मृतिमा यो खुला दौड प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमका संयोजक र नेपाली समुदायभित्रको एउटा विशिष्ट संस्कृतिको रूप धारण गरेको र आफैमा मौलिक संस्कृतिको धनी मगर समुदायको जुन छाता सङ्गठन नेपाल मगर सङ्घ छ, त्यसका चाहिँ केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ लक्ष्यबहादुर रैका मगरज्यू। त्यसै गरी नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष, लाखौँ मगर समुदायका नेतृत्व र राज्यको तर्फबाट पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव आदरणीय दाई ज्ञानेन्द्र पुन मगरज्यू, त्यसै गरी प्रथम शहीद लखन थापा स्मृति प्रतिष्ठानका अध्यक्षज्यू लगायत सम्पूर्णलाई जो आज यस प्रतियोगितामा भाग लिएर विजेता बन्नुभयो, उपविजेता बन्नुभयो, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, आदरणीय दाईहरू, दिदीहरू सम्पूर्णलाई र उपस्थित सम्पूर्ण जनमनहरू, त्यसै गरी यो मगर समुदायको संस्कृतिलाई सही ढङ्गले संस्थागत गरिनुपर्छ भन्ने उद्देश्यका साथ नेपाल मगर सङ्घको भारतीय सङ्घ सङ्घ अन्तर्गत नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष नन्द घरती मगरज्यू, विशेष उपत्यका समितिका बहिनी केशुपुल लगायत सम्पूर्णलाई मैले सम्झिन चाहन्छु र नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत सजीव कला प्रदर्शनी सम्बन्धी र संस्कृति सम्बन्धी ज्येष्ठ निकाय आधिकारिक निकाय सांस्कृतिक संस्थानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जेधो झोरले सिमिङपाउ नमस्कार भन्न चाहन्छु। मैले समय मलाई कति हो भनेर 5 मिनट भन्नुभएको छ, यसैले म मेरो मन्तव्यलाई संक्षिप्तमा र के भन्नै पर्ने कुराहरू मात्रै राख्न चाहन्छु। मैले बारम्बार विभिन्न कार्यक्रम मार्फत होस्, अर्थात् मैले चाहिँ नेतृत्व गर्दै गरेको नेपाल सरकारको निकायका नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दामा होस्, मैले भन्दै आएको छु, हामीले जुन क्रियाकलाप गर्दछौँ त्यसको क्षेत्राधिकार, त्यसको चाहिँ कार्य प्रकृति, त्यसको विशेषतालाई विशेष पहिचान गरी त्यही प्रकृति अनुसारले हामीले कर्तव्यनिष्ठ भई जिम्मेवारी वहन गरी इमान्दारीका साथ हामीले काम गर्ने हो भने हामीले बोकेको लक्ष्य र उद्देश्यलाई हामी सार्थकता रूप प्रदान गर्न सक्दछौँ। होइन भने हामी जुन अनुसारको उद्देश्यलाई हासिल गर्नका लागि हामी कार्यक्षेत्र र यसको प्रकृतिलाई पहिचान गर्न सकेनौँ भने सफल हुन सक्दैनौँ। मैले जोड्दैछु, प्रथम शहीद लखन थापा मगर स्मृति दिवस हो आज। मैले यसभन्दा अगाडि हाम्रो राष्ट्रिय विभूति स्वरूप पनि सांस्कृतिक मुद्दालाई लिएर अगाडि बढ्दै दिवंगत हुनुभएका स्वर्गीय अरुण थापाज्यूलाई पनि राष्ट्रिय विभूति स्वरूप घोषणा गरिनु पर्दछ है भनेर सांस्कृतिक संस्थानलाई विशेष समन्वय गरेर हामीले स्मृति दिवस मनाएका थियौँ। त्यो स्मृति दिवसमा पनि मैले भनेको थिएँ कि स्मृति दिवस भनेको स्मृति दिवस स्वरूप नै हामीले मनाउने संस्कृतिको, हामीले त्यो संस्कृतिको जग बसाल्नुपर्छ। विशेष त मैले देखिरहेको छु समयको माग परिवर्तनको मागसँगै अहिले जुन विषम परिस्थितिबाट देश गुज्रिरहेको परिवेशमा युवा साथीहरूको, भाइ बहिनीहरूको विशेष सहभागी छ। यी युवा सहभागी भाइ बहिनीहरूलाई विशेष त हाम्रा संस्कृतिका मूल भावहरूलाई सही ढङ्गले सम्प्रेषण गरिनुपर्छ भन्ने सांस्कृतिक संस्थान र मेरो नेतृत्वको चाहिँ त्यो अभिभारा अनुसार पनि म कुरा गर्दैछु। तसर्थ लखन थापा मगरको स्मृति दिवस भनेको आज शोकको दिवस हो। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु नेपाल मगर सङ्घलाई र यी जुन खालका आज क्रियाकलाप भइरहेकोमा हाम्रा क्रियाकलापहरू करुण रसमय, वीर रसमय, उहाँको मृतात्माको कामना गर्दै श्रद्धार्पण गर्ने किसिमका हुनुपर्दछ। हामीले स्मृति दिवसलाई मनाउँदाखेरि त्यही परिवेशमा मनाउने परिपाटी निर्माण गरिनुपर्छ भन्ने हाम्रो चाहिँ अभिभारा अनुसार प्रस्तुत हुनुपर्दछ र त्यही संस्कृति निर्माण हुनुपर्दछ भन्ने हाम्रो चाहिँ चाहना हो। यसैले आजको यो कार्यक्रममा के त्यो अनुसारको सार्थकता पायो त? कता कता हर्ष उल्लासमय, कता कता त्यो दिवंगत भएको क्षणको स्मृति दिवस स्वरूप जुन खालको मनोचिन्तनका साथ प्रस्फुटन हुनुपर्नेमा हामी गरेका छौँ त यस विषयमा गम्भीर चिन्तन गर्नुहुन म अनुरोध गर्दछु र त्यही अनुसार नै आगामी दिनमा संश्लेषण गर्दै अगाडि बढ्नु हुन पनि म अनुरोध गर्दछु। यति भन्न चाहन्छु। प्रथम शहीद लखन थापा मगर राष्ट्रिय गौरव हो, हाम्रो धरोहर हो। उहाँलाई हामीले राष्ट्रिय विभूति बनाउनको लागि सम्बन्धित सम्पूर्णले आफ्नो क्षेत्र अनुसार, आफ्नो क्षेत्राधिकारमा पाएको जिम्मेवारी अनुसार हामीले राज्यलाई एउटा त्यही खालको चाहिँ अधिकार सुनिश्चित गर्नको लागि दबाब दिन जरुरी छ। त्यसको लागि सांस्कृतिक संस्थानको तर्फबाट ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र प्रथम शहीद लखन थापा मगरज्यूप्रति पुर्खाको शान, एउटा मगर समुदायको सभ्यताको प्रतीक र मगर समुदायले गर्व गर्ने प्रारम्भिक एउटा इतिहासको निर्माता पनि लखन थापा मगरज्यूप्रति उच्च भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको बाटोलाई, उहाँले देखाएको जुन मार्गलाई त्यसलाई अङ्गीकार गर्दै नयाँ संस्कृति रूपान्तरण गर्दै अगाडि बढ्नु हाम्रो दायित्व हो। यसर्थ हाम्रो स्वाभिमान, हाम्रो वीरता, हाम्रो चाहिँ पुर्खाको चाहिँ देखाएको बाटोलाई हामीले पहिचान गर्न सकेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। यसर्थ पनि त्यही स्वाभिमानलाई, त्यही कीर्तिमानलाई अङ्गीकार गर्दै अहिले सांस्कृतिक संस्थानको अभिभावनामा हुँदै गर्दा यही बाटो अनुसारको जुन एउटा शिरोधार्य गर्दै अगाडि बढ्दाखेरि तपाईँहरूको शिरलाई झुक्न दिएको छैन। यो पनि कहीँ न कतै श्रेय, कहीँ न कतै एउटा मार्गदर्शकको रूपमा, अदृश्य शक्तिको रूपमा स्वर्गीय लखन थापा मगरज्यू मेरो शिरमा सदा हुनुहुन्छ। यसै अनुरूप नै मैले कर्तव्यनिष्ठ भई जिम्मेवारी वहन गर्दा सांस्कृतिक संस्थानले आज काँचुली फेरेको छ। सार्वजनिक संस्थानहरूमध्ये, देशैभरिका संस्थानहरूमध्ये 70% नाफामा गएको छ। यो नै मगर समुदायको गर्वको, गौरवको, इमान्दारिताको प्रतीक स्वरूप प्रतिबिम्बित र त्यसमा पनि युवा शक्ति, युवा चाहना, देश निर्माण गर्नको लागि एउटा युवामा शक्ति जोस जागर हुन्छ, त्यसलाई सही ढङ्गले राज्यले सदुपयोग गर्न सक्नु पर्दछ र युवाले पनि सही सभ्य संस्कृति निर्माणका लागि आफ्नो मनोचिन्तनलाई परिष्कृत गर्दै सभ्य समाज रूपान्तरणको लागि तत्तत्का निकायहरूमा मार्फत भन्ने पनि एउटा प्रतिबिम्बित र त्यसमा पनि मगर स्वाभिमानी र सभ्यताको प्रतीक स्वरूप गर्व गर्नुपर्दछ भन्ने पनि म कुरा राख्दै र यो कार्यक्रममा जसरी हामीले आज भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ, यो भावपूर्ण श्रद्धाञ्जली अर्पण मार्फत नेपाली मगर समुदायको वीरताको प्रतीक राष्ट्रिय विभूतिको रूपमा राज्यले पनि त्यसलाई हेर्नु पर्दछ भन्ने एउटा सही एउटा सभ्य आज एउटा भनौँ, त्यो एउटा सूचना भनौँ, त्यो एउटा सन्देश भनौँ सम्प्रेषण भएको मलाई अनुभूति भएको छ। मैले राज्यको तर्फबाट वकालत गर्दै गर्दाखेरि यसमा मलाई पनि थप जिम्मेवारी मनन भएको छ। मैले आफ्नो सकेको तर्फबाट मैले भूमिका निर्वाह गर्नेछु। जस्तै अहिले एउटा राज्यको एउटा अभिन्न अङ्गको रूपमा पनि हाम्रो आदरणीय प्रमुख अतिथि ज्ञानेन्द्र दाई हुनुहुन्छ, उहाँले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र त्यसको लागि सबै चाहिँ मगर समुदायको साझा आवाज, सबै मगर समुदायले एक र अर्काको सह अस्तित्वलाई स्वीकार गर्दै सामूहिक आवाज लिई अगाडि बढ्नुको विकल्प छैन। मैले बारम्बार भन्ने गरेको छु, हामी मगर समुदायभित्र टुटफुटका कुराहरू, हामीभित्रका केही चाहिँ मतभेदका कुराहरूले गर्दाखेरि हामी तितरबितर भयौँ भने यसले सही गन्तव्य पाउन सक्दैन। यसर्थ सबै मगर समुदाय एकीकृत भई हाम्रो चाहिँ लखन थापा मगरज्यूलाई राष्ट्रिय विभूतिको रूपमा मान्यता प्राप्तको लागि एउटै साझा आवाजको लागि गोलबद्ध हुन अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
केन्द्रीय समिति तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जोरले जेदौ सिमी बाउ सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूको बिचमा मैले लामो कुरा गर्न गइरहेको छैन। आज यो स्मृति दिवस हो। आज स्मृति दिवसमा आजभन्दा 149 वर्ष अगाडि आफ्नो ज्यान शहादत प्राप्त गर्नुहुने अथवा विक्रम सम्वत 1933 साल फागुन 2 गते आजको दिनमा अथवा आजभन्दा ठिक 149 वर्ष अगाडि जति बेला यो देश जाने राणा शासनबाट प्रताडित अवस्थामा गुज्रिरहेको थियो, हामीले यसरी आफ्नो आवाज बोल्न पाउने थिएनौँ अथवा हाम्रो आफ्नो भाषामा, आफ्नो संस्कारमा, आफ्नो संस्कृतिमा आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउन सक्ने वातावरण थिएन। एक दलीय अथवा एक जातीय, एक चाहिँ जहानले, एउटा वंशले शासन गरेको, राणाहरूले शासन गरेको अवस्थामा सम्पूर्ण नेपालीहरू चाहिँ बोल्न नपाउने, लेख्न नपाउने, आफ्नो आवाज अभिव्यक्त गर्न नपाउने अवस्थामा तत्कालीन शासक जङ्गबहादुर राणाको शासन सत्ता चलिरहेको अवधिमा एउटा शासन सत्ताले नेपालीहरूलाई चाहिँ प्रगति हुँदैन, नेपालीले बोल्न पाउनुपर्छ, नेपाली लोकतान्त्रिक माध्यमबाट लोकतान्त्रिक शैलीले बाँच्न पाउनुपर्छ, नेपाली आफ्नो आवाज स्वतन्त्र रूपले राख्न पाउनुपर्छ, नेपालीहरू चाहिँ हामीले आफ्नो खुसीले जन्मेर, हुर्किएर, जिएर मर्न पाउनुपर्छ भन्ने आवाज उठाउँदै सिङ्गो नेपाली जनताको स्वतन्त्रताको लागि, सिङ्गो नेपाली समुदायको न्याय र सिङ्गो नेपाली समुदायको अधिकारको लागि आफ्नो सङ्गठित रूपमा जनसत्ता स्थापना गरेर विद्रोह गरिरहनुभएका तत्कालीन कमान्डर अथवा त्यो विद्रोही सरकारका प्रमुख, जनसरकारका प्रमुख लखन थापा मगर, जो आज शहादत प्राप्त गरेर आज वीर शहीदको रूपमा, नेपालको प्रथम शहीदको रूपमा अमर रहिरहनु भएको छ, उहाँ लगायत उहाँसँगै शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक सम्मान, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र मैले यहाँहरूको बिचमा यति कुरा गर्न चाहन्छु, आज जसले आज आफूलाई नेपालका राजनीतिक पार्टीहरूले जसले आफूलाई लोकतन्त्रको मसिहा ठान्नुहुन्छ, आज विभिन्न राजनीतिक पार्टीले आफूलाई प्रजातन्त्रको मसिहा ठान्नुहुन्छ अथवा नेपाली जनताको पक्षमा आफ्नो दल छ भनेर ठान्नुहुन्छ, ती सबै दलहरू, ती सबै समूहहरू, ती सबै शक्तिहरूलाई म अपिल गर्न चाहन्छु र म स्मरण गर्न चाहन्छु कि तपाईँहरू सबैले एकपटक नेपालको प्रथम सहिद लखन थापा मगरले गरेको विद्रोह, नेपालको प्रथम सहिद लखन थापा मगर लगायतका अग्रजहरूले गर्नुभएको न्याय र लोकतन्त्र र प्रजातन्त्रका लागि गरेको चाहिँ सङ्घर्ष तपाईँहरू सबैले उहाँबाट सिक्न जरुरी छ। त्यसकारण भनिरहेका छौँ हामीले, नेपालको सबै सरकारी कार्यालयहरूमा नेपालको प्रथम सहिद लखन थापा मगरको तस्बिर झुन्डिनुपर्छ। नेपालमा पठन पाठन गराइरहेका विद्यालयका शिक्षाहरूमा अथवा प्राथमिक तहका विद्यार्थीहरूले पढ्ने शिक्षाहरूमा लखन थापाको जीवनीलाई चाहिँ पढ्न पाउने व्यवस्था सरकारले गरिनुपर्छ। त्यति मात्र होइन, हामीले भनेका छौँ नेपालमा रहेका लोकतन्त्र, गणतन्त्र अथवा प्रजातन्त्रका।
रसिया हौ भन्नेहरू राजनीतिक दलहरूले सबैले आफ्नो दलको कार्यक्रममा आफ्नो दलको नेताको मात्र फोटो राखेर पुग्दैन। यहाँहरू सबैले आफ्नो दलको कार्यालय र औपचारिक कार्यक्रममा नेपालको प्रथम शहीद लखन थापा मगरको तस्बिर राख्न जरुरी छ, त्यो भन्न चाहन्छ। यो सँगसँगै हामीले भनेका छौँ, हामीले 2053 सालदेखि निरन्तर रूपमा नेपाल मगर सङ्घले नेपालको प्रथम शहीद लखन थापा मगर हो, लखन थापा मगरलाई अन्याय भयो, त्यसकारणले गर्दा नेपाल सरकारले यो उहाँलाई शहीद, प्रथम शहीद घोषणा गर्नुपर्छ भनेर निरन्तर रूपमा सम्पूर्ण नेपालीले भन्नु पर्थ्यो, तर नभनेर मगर सङ्घले, मगर समुदायले भन्नुपर्ने विडम्बनालाई भोग्दै त्यो लामो सङ्घर्ष पछाडि 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदको बैठकले नेपालको प्रथम शहीद लखन थापा मगरलाई शहीद मात्रै घोषणा गर्यो। त्यसपछि हामी निरन्तर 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 सङ्घर्ष गर्यौँ, निरन्तर आवाज उठायौँ। मगर सङ्घ लगायतका नेपालका प्रबुद्ध वर्गहरू, नेपाली अग्रज महानुभावहरू, श्रीराम उपाध्याय जस्ता प्राध्यापक डाक्टरहरू लगायतका सक्रियतामा नेपालका प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठान स्थापना भयो। यो प्रतिष्ठानले एकाडेमिक हिसाबले, अध्ययन अनुसन्धानको हिसाबले थुप्रै किसिमले राम्रा कामहरू गर्दै अगाडि बढ्यो र यो सङ्घर्ष नेपाल मगर सङ्घले सडक सङ्घर्ष गर्दै अगाडि बढ्यो। यो निरन्तर अगाडि बढ्ने क्रममा लामो सङ्घर्षपछि पटक पटक जुन सरकार आए पनि ज्ञापन पत्र बुझाउँदै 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 आइसकेपछि 2072 साल असोजको 3 गते मात्रै नेपाल सरकारको मन्त्री परिषदको बैठकबाट लखन थापा मगरलाई नेपालको प्रथम शहीद भनेर घोषणा गर्यो। र आज नेपाल सरकारले घोषणा गरेको प्रथम शहीदको विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। यस विषयमा म सबैलाई सजग र सचेत के पार्न चाहन्छु भने नेपाल सरकारको मन्त्री परिषदको बैठकले बिना आधारमा, बिना तुक, बिना तथ्य त्यो चाहिँ मन्त्री परिषदबाट निर्णय भएको छैन। सबै आधार, प्रमाण र इतिहासका दस्तावेजहरू सबै कुराहरू चाहिँ अध्ययन गरेर नेपालको मन्त्री परिषदको बैठकले नेपालको प्रथम शहीद लखन थापा मगर हुन् भनेर चाहिँ नेपाल सरकारले घोषणा गरिसकेको छ। त्यस्तो कन्टेक्समा कुनै सेवा सुविधा नपाएर मरेका अथवा मारिएका बाघवीर चाहिँ जस्ता मान्छेहरूलाई नेपालको प्रथम शहीद भनेर यहाँ विवादमा ल्याउने काम गरिएको छ। त्यस्ता भ्रममा, विवादित कुरामा तपाईँहरू सबै कोही पनि भ्रममा नपर्नु हुन म सबैलाई अपिल गर्न चाहन्छु कि नेपालको प्रथम शहीद एकजना छ, त्यो भनेको प्रथम शहीद भनेको लखन थापा मगर हो। त्यसमा सबै हामी विश्वस्त छौँ र सबैलाई विश्वस्त रहन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। र सँगसँगै भनेका छौँ हामीले लखन थापा मगर नेपालको प्रथम शहीद, उनको त्याग, तपस्या र बलिदानले गर्दाखेरि आज हामी लोकतन्त्र, आफ्नो आवाज हामीले चाहिँ स्वतन्त्र ढङ्गले राख्न पाइरहेका छौँ। आज कुनै राजनीतिक पार्टी लोकतन्त्र र गणतन्त्रको लागि चाहिँ स्थापना भएछ भने ती सबै राजनीतिक पार्टी र विभिन्न सङ्घ संस्था समूहहरूले चाहिँ त्यो उहाँ लखन थापाबाट सिक्न जरुरी छ। त्यस कारणले हामीले भनिरहेका छौँ नेपालको राष्ट्रिय विभूतिको रूपमा हामीले प्रथम शहीद लखन थापा मगरलाई यथाशक्य मन्त्री परिषदमा निर्णय गरेर घोषणा गरियोस् भनेर भनेका छौँ। र आजको यो कार्यक्रम पनि बुलन्द माग, बुलन्द आवाज पनि यो आज। र यो सँगसँगै हामीले भनेका छौँ लखन थापा स्मृति प्रतिष्ठान जो नेपालको प्रथम शहीदको नाममा छ, यो त हामीले समुदाय स्तरमा नेपाली जनताले स्थापना गरेको संस्था हो। तर हामीले भनिरहेका छौँ हामीले लखन थापा मगर प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठान जसरी बीपीको नामबाट, जसरी मदन भण्डारीको नामबाट, जसरी गणेशमानको नामबाट, जसरी विभिन्न साहित्यिक व्यक्तित्वको नामबाट नेपाल सरकारले विभिन्न चाहिँ सरकारी प्रतिष्ठानहरू बनाएको छ, त्यस्तै प्रतिष्ठान लखन थापा स्मृति प्रतिष्ठान पनि नेपाल सरकारले बनाउनुपर्छ भनेर हामीले निरन्तर भनिरहेका छौँ। दुःखद कुरा भन्नुपर्छ, आज हामीले मगर सङ्घले, मगर समुदायले मात्र लखन थापाको कुरा गर्नुपर्ने विडम्बना छ। यो देश बहुजातीय देश हो, यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो र बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा आज लखन थापा मगर मगरको लागि मात्रै मरेका थिएन।
लखन थापाले आफ्नो ज्यान आहुति मगर समुदायलाई मात्र गरेका थिएनन्, उनले नेपालका सम्पूर्ण नेपाली जनताको मुक्तिका लागि, नेपालका सम्पूर्ण प्रजातन्त्र प्रेमी जनताको लागि, सबैको न्याय र स्वतन्त्रका लागि उनले आफ्नो ज्यान आहुति दिएका थिए। त्यसकारणले भन्न चाहन्छु, नेपालका सबै जात जातिहरूको साझा एजेन्डा हो लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्ने कुरा। र त्यस कारणले भनिरहेका छौँ, नेपालका राजनीतिक पार्टीहरूको एजेन्डा हो। अहिले चाहिँ हामीले भनिरहेका छौँ, 2082 जेठको 21 गते चुनाव हुँदैछ। चुनावमा ती सबै राजनीतिक पार्टीहरूलाई हामीले प्रश्न गरिरहेका छौँ, नेपालको प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति गरेर घोषणा गराउने र उनलाई, उनका परिवारलाई क्षतिपूर्ति दिने लगायतका विषयमा तपाईँको दलको आधिकारिक धारणा के हो भनेर हामीले प्रश्न गरेर हामीले चाहिँ मतदान गर्दैछौँ आज। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब हिजोको दिनमा जस्तो आश्वासन दिएर अबको दिनमा चाहिँ अब राजनीतिक चाहिँ तपाईँहरूको अभिष्ट पुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि पनि म यहाँ सबैलाई भन्न चाहन्छु, आज फागुन 2 गते लखन थापा स्मृति दिवस, यो दिवसको दिनबाट नेपालका राजनीतिक पार्टी, नेपालका सबै विभिन्न शक्ति केन्द्रहरूले चाहिँ यो बुझ्न जरुरी छ र हामी सबैले लखन थापालाई न्यायको लागि सबैले आफ्नो तह तब्काबाट बुलन्द आवाज उठाउन जरुरी छ। र तपाईँहरू सबै, हामी सबैले लखन थापाले कोरेको बाटोमा, लखन थापाले खनेको मार्गमा हामी सबै सँगसँगै लामबद्ध भएर अगाडि बढ्दै नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान र नेपालको जुन गरिमा छ, नेपाल जुन स्वतन्त्र देशको रूपमा रहेको नेपाल छ, यसलाई यही स्वतन्त्रको रूपमा, यही स्वाभिमानी देशको रूपमा विश्वमा सामुना नेपाललाई चाहिँ नेपालीहरूको शिर सगरमाथा जस्तै उच्च बनाएर अगाडि बढाउनमा लखन थापाको योगदानबाट हामीले सिक्दै अगाडि बढ्नमा सम्पूर्ण नेपालीहरूलाई प्रेरणा मिलोस्, यही शुभकामना राख्न चाहन्छु। र अन्तिममा लखन थापाप्रति हार्दिक संवेदना, हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यहाँ सबै उपस्थित हुनुभएकोमा र नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति सबैप्रति पनि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र नयाँ संस्था नेपाली कल्चरल मिडिया जो हाम्रो अविनाशजी लगायत एमबी मगरजी लगायत सबका साथीहरूले यसलाई स्थापना गरेर अगाडि बढिरहनु भएको छ, यहाँ सबैलाई को साथमा नेपाल मगर सङ्घ सँगसँगै साथमा रहने कुरा वचनबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूको यो नेपाली संस्कृतिलाई संरक्षण गर्न खेल्नुभएको भूमिकालाई उच्च उच्च सम्मान र मुक्त कण्ठले प्रशंसा गर्दै हामीले 2082 फागुनको 13 गते राष्ट्रिय नाचघरको सभा हलमा लखन थापा स्मृति सभामा लखन थापा स्मृति सांस्कृतिक सङ्ग्रहालय निर्माणार्थ हामीले सांस्कृतिक कार्यक्रम, हामीले स्मृति साँझ कार्यक्रम हामीले राष्ट्रिय नाचघरमा 1 बजेदेखि आयोजना गरिरहेका छौँ। त्यसकारण त्यो कार्यक्रममा पनि तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा सहित यो कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद, आभार सहित आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, जय मगर सङ्घ, जय मगराज, जय नेपाल, धन्यवाद।
सञ्चालक श्याम राणाज्यू, नेपालको प्रथम शहीद लखन थापा मगरको 139औं स्मृति दिवसको अवसरमा आज हामीले प्रथम शहीद खुल्ला दौड प्रतियोगिताको आयोजना गरेका थियौँ र यो आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, हाम्रो कार्यक्रमलाई स्वीकार गरेर उपस्थित हुनुहुने नेपाल मगर सङ्घ केन्द्रीय समितिका विभिन्न पदाधिकारीज्यूहरू, अन्य विशिष्ट पाहुनाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने पदाधिकारी तथा सदस्यज्यूहरू, आयोजक समितिका साथीहरू लगायत आजको यो दौड प्रतियोगितामा विभिन्न क्षेत्रबाट, विभिन्न तह र तब्काबाट, सानो विभिन्न उमेर समूहबाट उपस्थित भई आजको हाम्रो कार्यक्रममा सहभागी हुन आउने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म यहाँहरूलाई झोरले जेदो सिमी नेपाल साथै मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। सर्वप्रथम त आजको यो कार्यक्रममा यहाँहरू जसरी यो आजको दिनको महत्त्वलाई बुझेर जुन प्रथम शहीद लखन थापा मगरको 149औं स्मृति दिवसको महत्त्वलाई बुझेर जुन खेलकुद कार्यक्रममा यहाँहरू सहभागी हुनुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँहरू एउटा खेलमा मात्रै सहभागी हुनु भएको छैन। आज प्रथम शहीद जो ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ उहाँको सम्मानमा यहाँहरूले सहभागिता जनाएर उहाँको सम्मानलाई थप हौसला प्रदान गरिदिनु भएको छ। त्यसैले पनि आजको यो महत्त्वपूर्ण घडीमा जति पनि खेलाडी साथीहरू सहभागी हुनुभयो र सहभागी मध्ये कतिपय विजयी हुनुभयो, कतिपय उपविजेता बन्नुभयो, विभिन्न व्यक्तित्वहरूले विभिन्न विधामा विभिन्न पुरस्कारहरू प्राप्त गर्नुभयो, विभिन्न प्रमाणपत्रहरू प्राप्त गर्नुभयो। यहाँहरू सबैलाई म आयोजक समितिको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको सहभागिता अझ उत्साहजनक रूपमा हुनेछ भन्ने कुरा म विश्वस्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आज हामी सामान्य एउटा खेलकुद कार्यक्रमको लागि मात्रै यो कार्यक्रम आयोजना गरेका थिएनौँ। हामीले साँच्चै नै नेपालका प्रथम शहीद जसले 104 वर्षे दयनीय राणा शासनको विरुद्धमा अथवा तपाईँ हामी जनताको पक्षमा जनविद्रोह गर्दा 1933 सालमा उहाँलाई तत्कालीन तानाशाह जङ्गबहादुर राणाको शासनकालमा उहाँलाई झुन्ड्याएर हत्या गरियो। त्यही हत्या गरेको आज 149 वर्ष भएछ। 149 वर्षको अन्तरालमा उहाँलाई हामीले पटक पटक नेपाल सरकार लगायत विभिन्न तह र तब्कामा शहीद घोषणा गराउनका लागि हामीले विभिन्न माध्यमबाट दबाब दिँदै आएका थियौँ। अघि यहाँ हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, बल्ल तल्ल लामो लामो रस्सा कसी पश्चात बल्ल हामीले उहाँलाई प्रथम शहीद घोषणा गर्न सफल भयौँ। तथापि अझै पनि नेपालका प्रथम शहीद लखन थापा मगरप्रति हेर्ने दृष्टिकोण फरक छ। उहाँलाई शहीद त घोषणा गरियो, तर जुन शहीदलाई सम्मान गर्नुपर्ने हो उहाँलाई उचित सम्मान पुगेको छैन। हामीले भन्दै आएका छौँ, प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ। प्रथम शहीद लखन थापा मगरको नाममा विभिन्न विद्यालयहरू, युनिभर्सिटीहरू, बाटोहरू, पुलहरू निर्माण हुनुपर्छ। प्रथम शहीद लखन थापा मगरको जीवनीसँग सम्बन्धित विषयहरूमा विभिन्न विद्यालयमा पाठ्यक्रमहरू राखिनुपर्छ। प्रथम शहीदको नाममा एउटा सङ्ग्रहालय निर्माण गर्नुपर्छ। त्यसको लागि हामीले बारम्बार आवाज उठाइआएका छौँ, तर पनि सरकारले यसलाई व्यवस्था गरेको छ। आजको यो कार्यक्रम, जुन कार्यक्रम हामीले औपचारिक रूपमा आज यो पहिलोचोटि हामीले अलिक फरक ढङ्गले कार्यक्रम गर्ने गरेका थियौँ, आज हामीले फरक ढङ्गबाट जुन चाहिँ खुल्ला दौड प्रतियोगिता, जुन चाहिँ सयौँ सङ्ख्यामा यहाँहरू लखन थापा मगर जो प्रथम शहीद हुनुहुन्छ उहाँको छातीमा उहाँको फोटो राखेर हामीले यो दौडमा सडकमा हामीले उहाँलाई प्रदर्शन गर्ने मौका पायौँ। यो हाम्रो दबाब हो, यो राज्यको लागि हामीले दबाब हो, ताकि हामीले उहाँको सम्मानमा, शहीदको सम्मानमा, उहाँको स्मृतिमा जति पनि राज्यले गर्नुपर्ने न्यूनतम कार्य पनि नगरेको कारणले गर्दा यो दबाबमूलक हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ र यो कार्यक्रममा यहाँहरू सबैजना उपस्थित हुनुभयो, सहभागिता जनाइदिनु भयो। विभिन्न विभिन्न खेलकुद प्रेमीदेखि लिएर सङ्गीत प्रेमी कलाकारहरूदेखि लिएर पत्रकारदेखि लिएर।
सुरक्षा निकाय सम्पूर्ण क्षेत्रका विभिन्न साहित्यकार लगायतका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभयो। मलाई असाध्यै खुसी लागेको छ यहाँहरूको आजको यो उपस्थिति, आजको यहाँको यो जुन उत्साहजनक रूपमा यहाँहरूले सहभागिता जनाउनु भयो, हामीलाई अब पक्कै पनि विश्वास छ प्रथम सहिद लखन थापा मगरको वास्तवमा सपना अलिकति भए पनि साकार भएको छ, उहाँलाई सकुन मिलेको छ। यति भयो भने हामीले आगामी दिनहरूमा पनि उहाँको सम्मानमा कार्यक्रमहरू निरन्तर हामीले गर्ने गर्दैछौँ। र आज खास गरेर यो कार्यक्रम हामीले यो पहिलो पटक काठमाडौँमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको संरक्षकत्वमा, नेपाली कल्चर मिडियाको आयोजनामा र प्रथम सहिद लखन थापा स्मृति प्रतिष्ठानको समन्वयमा यो कार्यक्रम हामीले संयुक्त रूपमा आयोजना गरेका छौँ। यो कार्यक्रम थालनी मात्रै हो, यो पहिलोचोटि हो। पहिलोचोटिको कार्यक्रम भएको कारणले गर्दा हाम्रो व्यवस्थापनमा केही कमी कमजोरीहरू हामीले महसुस गरेका छौँ। यो हामी कार्यक्रम निरन्तर गर्नेछौँ। हामी प्रत्येक वर्ष यो कार्यक्रम गर्नेछौँ र आगामी दिनमा गर्ने कार्यक्रमहरूमा आजको यो कमी कमजोरीलाई हामी पक्कै पनि सुधारेर अझै व्यवस्थित र अझै भयावह ढङ्गबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यति भन्दै जुन आजको कार्यक्रम यहाँहरू मलाई 12 बजिसकेको छ, 12 भन्दा बढी बजिसकेको छ, यहाँहरूलाई भोक पनि लागेको छ, त्यसैले गर्दा धेरै लामो समय म यहाँहरू समक्ष लिन चाहन्न। तथापि फेरि पनि म आजको यो दौड प्रतियोगितामा सहभागी सम्पूर्ण खेलप्रेमी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विजयी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र त्यसै गरी यो कार्यक्रम त्यसै पनि यो यतिको हामीले कार्यक्रम गर्न सफल भएका छैनौँ। यहाँ विभिन्न प्रायोजक साथीहरू हुनुहुन्छ, प्रायोजक सङ्घ संस्थाहरू हुनुहुन्छ, सहयोगी संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि म आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमलाई सफल बनाउन धेरैजना स्वयंसेवकको भूमिकामा धेरै स्वयंसेवक साथीहरू लाग्नुभयो। हिजो अस्ति 3-4 दिन अगाडिदेखि नै उहाँहरू निरन्तर लाग्नु।